हेलो स्टुडेन्ट्स, आज हामी चाहिँ जियोमेट्री च्याप्टरबाट चाहिँ अल्टरनेट एङ्गल्सको बारेमा सिक्न गइरहेका छौँ। यो क्वेसन्सहरू कसरी गर्ने भन्ने कुरा हामी चाहिँ सिक्न गइरहेका छौँ है त। र अल्टरनेट एङ्गल्स भनेको के हो त? Pair of non adjacent interior angle, pair of non adjacent interior angle भनेको जस्तै यो दुईवटा प्यारलल लाइन्स छ, यो एउटा प्यारलल लाइन्स हो, यो अर्को प्यारलल लाइन्स हो। दुईवटा प्यारलल लाइन्सको बिचमा एउटा ट्रान्सभर्सल हामीले लिएका छौँ। ट्रान्सभर्सल भनेको के हो? एउटा लाइन सेगमेन्ट हो, लाइन हो जसले चाहिँ के गर्छ, दुईवटा लाइनलाई के गर्छ, इन्टरसेक्ट गर्छ, त्यसलाई हामी ट्रान्सभर्सल भन्छौँ। अब दुईवटा प्यारलल लाइन छ र एउटा ट्रान्सभर्सलले के गरेको छ, दुईवटा लाइनलाई चाहिँ इन्टरसेक्ट गरेको छ भने यस्तो खालको चाहिँ चित्र देखियो भने चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि दुईवटा चाहिँ interior angles line alternate side, भित्री कोणहरू, जस्तै यो बी डिग्री पनि भित्र पर्छ, ए डिग्री पनि भित्र पर्छ र अल्टरनेट साइडमा पर्छ। अल्टरनेट भनेको जस्तै एउटा यता एउटा यतापट्टि, यस्तो अल्टरनेट साइडमा अल्टरनेट ठाउँमा पर्छ भने त्यस्तो एङ्गल्सलाई हामी अल्टरनेट एङ्गल्स भन्छौँ। यो एङ्गल्स र यो एङ्गल्स अल्टरनेट एङ्गल्स हुन्। यो एङ्गल र यो एङ्गल के हुन्? अल्टरनेट एङ्गल्स हुन्। यस्ता अल्टरनेट एङ्गल्सहरू चाहिँ इक्वल हुन्छ यदि दुईवटा प्यारलल लाइन्स छ भने र एउटा ट्रान्सभर्सलले इन्टरसेक्ट गरेको छ भने हामीले के भन्नु पर्यो, दुईवटा एङ्गल्सलाई अल्टरनेट एङ्गल्स भन्नु पर्यो। The pair of non adjacent interior angle, a pair of non adjacent interior angle lying on the alternate side of the transversal. यो ट्रान्सभर्सल लाइन जुन छ, यो ट्रान्सभर्सल लाइनको चाहिँ अल्टरनेट साइडमा के छ, एङ्गल छ नि त, इन्टेरियर एङ्गल हो तर अल्टरनेट साइडमा छ भने यस्तो खालको एङ्गल्सलाई हामी के भन्छौँ, अल्टरनेट एङ्गल्स भन्छौँ। Angle A and angle B are alternate angles. जस्तै यसको नाम दियौँ भने ए बी सी डी नाम दियौँ भने यो एङ्गलको नाम के हो, Angle A B C is equal to angle D C B. यो एङ्गल र यो एङ्गल के हुन्छ, इक्वल हुन्छ। त्यसलाई हामी के भन्छौँ, Being alternate angle, being alternate angles है। यस्तो खालको एङ्गल्सलाई हामी चाहिँ अल्टरनेट एङ्गल भन्छौँ। अल्टरनेट एङ्गल्स बेसिकली जेड सेपमा हुन्छ, जेड सेपमा हुन्छ र ट्रान्सभर्सलको अल्टरनेट साइडमा हुन्छ। जस्तै यो ट्रान्सभर्सल हो, यसको अल्टरनेट साइडमा के छ, अल्टरनेट एङ्गल्सहरू छन् र दुईवटा अल्टरनेट एङ्गल्स के हुन्छन्, इक्वल हुन्छन्। जस्तै ए डिग्री बराबर बी डिग्री भयो, यसरी चाहिँ यो के हुन्छ, अल्टरनेट एङ्गल इक्वल हुन्छ। यहाँ पनि सेम हो, हेर्नुहोस्, दुईवटा प्यारलल लाइन छ, एउटा ट्रान्सभर्सलले के गरेको छ, दुईवटा प्यारलल लाइन्सलाई इन्टरसेक्ट गरेको छ। यसै गरी यहाँ पनि दुईवटा प्यारलल लाइन छ, दुईवटा प्यारलल लाइन्सलाई के गरेको छ, यो ट्रान्सभर्सलले इन्टरसेक्ट गरेको छ अथवा चाहिँ डिफ्रेन्ट पोइन्ट्समा के गरेको छ, इन्टरसेक्ट गरेको छ। यो एङ्गल र यो एङ्गल पनि के भयो, इक्वल भयो। यो एङ्गल र यो एङ्गल पनि इक्वल भयो। यदि ए डिग्री 40 डिग्री हो भने बी डिग्री पनि कति हुन्छ, 40 डिग्री हुन्छ। यदि ए डिग्री 50 डिग्री छ भने बी डिग्री कति हुन्छ, 50 डिग्री हुन्छ। यदि ए डिग्री 55 डिग्री छ भने यो ए डिग्री बी डिग्री कति हुन्छ, 55 डिग्री नै हुन्छ। यसरी चाहिँ अल्टरनेट एङ्गल्सहरू इक्वल हुन्छन्। र यस्तो खालको क्वेसन हामी केही सल्भ गरौँ है त। ल अब हामी सल्भ गरौँ जस्तै यो क्वेसन्समा, जस्तै एउटा बुकबाट पनि गरौँ सल्भ। एउटा क्वेसन गरौँ है। जस्तै यो एङ्गल छ एक्स डिग्री, यो एङ्गल छ 55 डिग्री। एक्जाममा what is the value of x भन्यो भने के लेख्ने, what is the value of x भन्यो भने के लेख्ने, What is this? What is the value of x भनेर दियो भने हामी लेख्न सक्छौँ x degree is equal to 55 degree. कसरी? Being alternate angles. यो अल्टरनेट एङ्गल्स भएको कारणले गर्दाखेरि के हुन्छ, इक्वल हुन्छ। यदि यसको ठाउँमा 45 डिग्री भएको भए, यसको ठाउँमा 45 डिग्री भएको भए के हुन्थ्यो, एक्स डिग्री बराबर 45 डिग्री हुन्थ्यो। यदि 35 भएको भए के हुन्थ्यो, एक्स डिग्री बराबर 35 डिग्री हुन्थ्यो। यसरी चाहिँ हामी यो खालको क्वेसन गर्न सक्छौँ है। ल, यो एङ्गल दियो, यो एङ्गल दियो सपोज 3x plus 10, यो एङ्गल दियो 3x plus 10 दियो, यो एङ्गल दियो 4x minus 10 दियो सपोज। यो मैले क्लास 8 को वेदान्त पब्लिकेसनको चाहिँ पेज नम्बर 220 मा रहेको 5 को ए नम्बरको क्वेसन लेख्दैछु। क्लास 8 को क्वेसन हो, जुन चाहिँ क्लास 7 मा क्लास 6 मा पनि यो फ्रिक्वेन्टली सोधिराखेको हुन्छ। यो क्वेसन सल्भ गरौँ। अब यो हेर त, यो पे छ, दुईटा लाइन प्यारलल छ, प्यारलल छ, एउटा लाइन ट्रान्सभर्सल छ भनिसकेपछि दुईवटा एङ्गल्स के हुन्छ, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ। किन इक्वल हुन्छ? किनकि यो कुन सेपमा छ? जेड सेपमा छ, यस्तो उल्टे जेडमा छ। यो उल्टे जेड भए पनि सुल्टे जेड भए पनि इक्वल हुन्छ। अब यो र यो हामी इक्वल लेख्न सक्छौँ, जस्तै 4x minus 10 is equal to, जस्तै यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ 3x plus 10। अब के गर्ने, लाइक टर्म्सलाई हामीले चाहिँ लेफ्ट साइडमा ल्याउने, जस्तै 4x र 3x like terms हो। 4x plus 3x लाई हामी राइट साइड ल्याउँदा के हुन्छ, माइनस 3x हुन्छ। माइनस 10लाई हामीले चाहिँ यदि लेफ्ट साइड लानु पऱ्यो भने एउटा प्लस 10 छ, एउटा माइनस 10 छ। जस्तै माइनस 10लाई हामीले राइट साइड लानु पऱ्यो भने के हुन्छ, यो प्लस 10 एज it is छ, प्लस 10 के छ एज it is राख्ने, यो माइनस 10 राइट साइड लाँदाखेरि चाहिँ प्लस 10 लेख्ने, is equal to 20 भयो। 4x minus 3x कति हुन्छ, एक्स हुन्छ। यसरी एक्सको भ्यालु कति आयो, 20 डिग्री आयो। यसरी हामीले चाहिँ गर्न सक्छौँ। अर लेख्नुपर्छ है, यहाँ is equal to भएको कारणले गर्दा यहाँ अर लेख्ने। यसरी हामीले गर्न सक्छौँ। एक्सको भ्यालु कति आयो, एक्स डिग्री आयो है। केही कन्फ्युजन छ? छैन। जस्तै यहाँ के गर्यौँ भन्दा दुईवटा एङ्गल्सहरू इक्वल छ, जस्तै यो एङ्गल र यो एङ्गल के छ, इक्वल छ। किन इक्वल छ? अल्टरनेट एङ्गल्सहरू इक्वल हुन्छ। अल्टरनेट एङ्गललाई नेपालीमा एकान्तर कोण भनिन्छ। यी दुईवटा एङ्गल्स के हुन्छ, इक्वल हुन्छ। रिजनमा के लेख्ने, बिङ अल्टरनेट एङ्गल भनेर रिजन लेख्ने। अब कसरी, जस्तै यो 4x minus 10लाई अगाडि लेख्ने, 3x plus 10लाई चाहिँ राइट साइड लेख्ने र यसो हेर्ने कुन लाइक टर्म्स छ, 4x छ लेफ्ट साइडमा, राइट साइडमा 3x छ। यो 4x मा हामीले यो 3x left side right साइडमा भएको 3x लाई लेफ्ट साइड हुँदाखेरि यो प्लसमा भएको 3x लाई लेफ्ट साइडमा ल्याउँदा माइनस हुन्छ। यसै गरी यो प्लस यो माइनस 10लाई राइट साइड लाँदाखेरि के हुन्छ, प्लस 10 भयो। 10 पहिले नै छ, यो माइनस 10लाई राइट साइड लाँदा प्लस 10 भयो। यसरी 4x minus 3x x भयो, 10 प्लस 10 20 भयो। यसरी चाहिँ एक्सको भ्यालु 10 डिग्री 20 डिग्री एन्सर आयो है। यो पनि डिग्री लेख्न सकिन्छ, तर हामीले चाहिँ फाइनली यसरी 20 डिग्री लेख्न सक्छौँ। अब कहिले काहीँ एक्जाममा के सोध्छ भन्दा find the value of 3x plus 10, यो एङ्गलको भ्यालु पनि निकाल, एक्सको भ्यालु मात्र निकालेर हुँदैन, एङ्गलको भ्यालु पनि निकाल्नुपर्छ। यसको यो एङ्गलको भ्यालु कति हुन्छ भनेर सोध्छ। यो एक्सको भ्यालु पो 20 डिग्री भयो, 3x plus 10को भ्यालु कति हुन्छ भन्दा 3x भनेको into 20 plus 10 is equal to 3 into 20 कति 60 हुन्छ, plus 10 is equal to 70 degree भयो, 70 डिग्री एन्सर भयो। अब यो 70 डिग्री हो भने, यो एङ्गल 70 डिग्री हो भने यो एङ्गल पनि कति हुन्छ, 70 डिग्री हुन्छ। त्यो पनि चेक गरेर हेरौँ है। 4x minus 10को एन्सर 4 70 डिग्री आउँछ कि आउनु चेक गरौँ। 4x भनेको के हो, 4 into 20 minus 10, 4 into 20 कति 80 degree minus 10, 80 minus 10 कति हुन्छ, 70 डिग्री हुन्छ। भनिसकेपछि हामीले चाहिँ यो 70 डिग्री र यो 70 डिग्री इक्वल भयो। किन इक्वल भयो भन्दा अल्टरनेट एङ्गल छ इक्वल। यसरी पहिला एक्सको भ्यालु निकाल्ने अनि चाहिँ क्वेसन सल्भ गर्ने। अब यसरी चाहिँ यो क्वेसन्सहरू तपाईँहरू सल्भ गर्न सक्नुहुन्छ है। ल, तपाईँहरूलाई एउटा मैले क्वेसन दिन्छु, तपाईँले यो क्वेसन सल्भ गरेर कमेन्ट गर्ने, यसको चाहिँ एन्सर कति आउँछ, एक्सको भ्यालु कति आउँछ है। एउटा क्वेसन छ बी नम्बरको, यो क्लास 8को क्वेसन हो, वेदान्त पब्लिकेसनको म्याथ बुकको पेज नम्बर 220मा छ है। यो यो क्वेसन हेर त, यो दिएको छ 5x plus 12 degree, यो छ 6x minus 13 degree। ल यो चाहिँ के छ, प्यारलल छ। भनिसकेपछि 5x plus 12 degree, 6x minus 13 degree। अब तपाईँहरूले एक्सको भेल्यु फाइन्ड गरेर कमेन्ट गर्नुहोस्, यो तपाईँको टास्क हो है, यो तपाईँले कमेन्ट गर्ने, this is your task. Okay, thank you students. आजको लागि चाहिँ हामीले यति नै गरौँ। फेरि मैले चाहिँ नयाँ भिडियोहरू, नयाँ कन्सेप्टहरू ल्याउँछु। यो आज हामीले चाहिँ टाइप्स अफ एङ्गल्स अन्तर्गत अल्टरनेट एङ्गल्सहरू पढ्यौँ, यससँग रिलेटेड क्वेसन पनि सल्भ गऱ्यौँ। यो तपाईँहरूको होमवर्क हो, तपाईँहरूले होमवर्क गरेर कमेन्ट गर्नुहोला। र अर्कोचोटि चाहिँ मैले फेरि तपाईँहरूलाई को इन्टेरियर एङ्गल्स सिकाउनेछु। त्यसै गरी करस्पोन्डिङ एङ्गल भनेको के हो त्यो पनि हामी सिक्नेछौँ। ओके, राम्रोसँग तयारी गर्नुहोस्, एक्जाम नजिकै छ। Best of luck dear students.